फुटबल क्लब सही भनिस् त्यही हो देवीगञ्जकै हो।
नितेशहरू देवीगञ्जकै हो नि त,
नमस्कार दर्शकवृन्द,
होइन हौ, यो साह्रै ठुलो छ क्या खेलाहरू।
पानीघटा प्लेग्राउन्डबाट म
ल्याउ न अलिक राम्रो राम्रो नेसनल प्लेयरहरू आओस् न हौ, भयो एक दुईवटा त यहाँ। को खेला बरु भेन्चो है, अति यार किसिम भयो है।
तपाईँहरूलाई लाइभ प्रसारण देखाइरहेछु है। आजको खेल चाहिँ Nepal Debiganj
यहाँ छ त अन्त।
बरु यो ग्राउन्डमा उयो खेल्यो अहिले, हिजो अस्ति बेङ्गलोर एफसीबाट खेलेर अहिले सबैभन्दा इन्डियाको टप उयोबाट क्लबबाट खेल्दै सोनाम लेप्चा क्या है।
football club versus तिरानीको म्याच खेला भइरहेछ है। हेर्नुहोस्
हाम्रो गाउँमा त खेल्यो नि है।
माथिको होइन।
मुगुलुङको।
अहिले त कस्तो नामी प्लेयर भइरहेछ।
त्यो अस्ति आएको थियो त्यो सोनामहरूको टिमकोमा आएको थियो, रिभर्स जस्तो अनुहार परेको होइन सोले।
अहिले त त्यो केटा त नामी प्लेयर भएको रहेछ यार। आम्मा।
त्यति बेलै सोनामको गेम त अन्त दामी हो।
म अपडेट हेरिरहन्छु नि त, अहिले झन् राम्रो हुँदै इम्प्रुभ मात्रै हुँदैछ अरे क्या। अब एउटा धरेको छैन अरे। त्यो गाउँको मान्छेले यति राम्रो कमेन्ट गरेको छ कि।
आहा आहा आहा,
अँ
लामो खुट्टा छ कि भेटिहाल्छ है त।
उता पनि त्यस्तै भयो त।
लु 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 लु,
त्यो त उयो होइन, सी पुलिस छ नि एउटा।
दिएन भन् कि
दर्शकवृन्द, म तपाईँलाई फेरि अवगत गराउन चाहन्छु है, अहिले भइरहेको गेम चाहिँ पहेँलो जर्सीमा चाहिँ तिरानी अनि
सी पुलिस होइन भनेको त्यो, सी पुलिस होइन त्यो, उयो 9 नम्बर पहेँलो जर्सी,
हल्लै मात्रै छ अन्त।
यो अर्को चाहिँ कुन चाहिँ कलर हो? अर्को
पहेँलो
गुलिट गुलिट हो त, ऊ गुलिट अन्त
नेपाल देवीगञ्ज,
होइन कलर हो।
अहिले उयो हो नि त, डिआइबीको फ्रेन्ड हो।
एउटा ओरेन्ज छ, एउटा स्काई ब्लू।
ऊ 9 नम्बर हो गुलिट भनेर हौ।
स्काई ब्लूमा चाहिँ Nepal
देवीगञ्ज नेपाल।
DFC
Debiganj football club.
ए डिफेन्स हो नि, अहिले अगाडि खेल्छ हौ पुलिसको यो टिममा डिफेन्स हो।
यसलाई पनि देखिरहेको यो केटा, यसलाई त अस्ति उयसमा ल्याएको थियो नि हौ, बेलुका जिम मोटोवाले।
यो नेपालको है यो। ए कालो पो छ त्यो नेपाली पो हो। साह्रै पर्छ हौ यिनीहरूलाई पनि।
रन चिप्लो छ नि त हौ,
होडै कुद्छ नि यिनीहरू त अहिले फेरि।
कत्रो निकाल्यो हौ।
भोटे
उयो हो नि त, यो नि डिफेन्स हो। अगाडि पो खेल्छ नेपालको।
ए त्यस्तै हो त्यो त। यतिको त साह्रै मन पर्दैन हौ मलाई।
उनीहरूको आफ्नो फल पाउनुसँग मतलब हुन्छ हामीलाई।
यसले पनि त्यसै गर्छ नि त है।
सकेन भने
कसले मैले म त अम्पायर भन्ने अवस्थै हुँदैन, म त अर्कोलाई त अम्पायर भन्ने बनाउँछु बरु।
15 अगस्त
त्यहाँबाट डाइरेक्ट पड्काउनु पर्छ क्या।
अहिले साँच्चै भन्छु त, मैले कहिले म फल्ट भयो भन्दिनँ कहिले पनि। मलाई हान्ने चाहिँ भएन, हान्ने भन्ने त्यही हो फेरि त्यहाँदेखि
त्यो तैँले हानेको त्यो क्लियर देख्ने हाल्छ, त्यो देखेको कहाँ हुन्छ त खेलामा यार।
त कहाँ अन्त क्लियर पनि देख्ने त, घुसीहरू थप्पडहरू हान्थ्यो त्यहाँदेखिको टाँसिएर खेल्यो भने जिनाएर नपारिन्छ मेरो फुटबल ढङ्गसे खेल्यो भने
अँ है लु सर्ट
यसले त घुमाउँछ भने।
फर्स्ट बारमै हान्नुपर्छ नि यस्तो गोल त है, यस्तो त है।
त्यति बेला खडा गरिदिनु पर्ने कि है।
अँ जस्तो पाउँछ त्यस्तै पड्काउनु पर्ने क्या।
लङ हान्नु पऱ्यो नि त्यसले, चिप गर्नु पऱ्यो नि लङ।
ए विराज के भन्नुपर्ने यसलाई अब।
बोलाउनु खोज्यो भने कहाँ आइहाल्छ।
त्यही हो, अहिले 4-5 हुन्छ त्यहाँबाट जु जु भन्ने चाहिँ होइन र है।
दर्शकबिन तपाईँहरू अहिले यो कहाँ हेर्नु कुन चाहिँ रङ्गमञ्चमा हेर्नु हुँदैछ भनेदेखिलाई यो चाहिँ पानीघटाको प्ले ग्राउन्डमा हो।
नेपालको रहेछ।
अन्तर्राष्ट्रिय प्लेयरहरू आउनु भएको छ अन्त पानीघटाको प्ले ग्राउन्डमा।
खतरा दियो त बजियाले,
डिएफसी के अरे डिस्ट्रिक्ट पो भनी पठाएछ त।
कति पनि 8 नम्बर।
डिएफसी डिस्ट्रिक्ट प्लेयरहरू आउनु भएको छ हाम्रो नेपालबाट।
टाउके क्या शुभम।
डिस्ट्रिक्ट जान्दैन अहिले, डिस्ट्रिक्ट
कहाँ हौ देवीगञ्ज फुटबल क्लब रहेछ।
त्यो त देवीगञ्ज पनि डिस्ट्रिक्टै हो नि त।
यो टाउके हौ।
कहाँ डिस्ट्रिक्ट हो देवीगञ्ज, लाडाको कुरा गर्छ कुन एङ्गलले त डिस्ट्रिक्ट भनिन्छ हौ फेरि।
जिङ्गाले आफै हाने।
लु ए दामी ए म त यार यस्तो चाहिँ हुनुहुन्थेन नि त यार, यो त गोल स्योर हो नि हौ।
एकदम मिस्टेक गर्यो है, मिस्टेक।
ए
यस्तो गोल्डन चान्स पाएको थियो, अब चाहिँ है यस्तो चान्स चाहिँ मुस्किलै हुन्छ घरिघरि पाउनु लागि।
त्यस्तोहरू चाहिँ जुन पोइन्टमा हानिहाल्नु पर्ने नि गरिनँ।
हायर गोल अब। ल नेपाल अरे।
क्यामेरा बोकेर हिँडिदिन्छ अरे त भित्रभित्र छेउछेउ गर्दै क्यामेरा गर्दै हिँड्न।
आज खेल्छ डिएफसी।
त्यो
फिक्स उयो गर्दैछ, यताउति गर्दै रहेछ।
त्यो म्याराथनमा हप्सीले क्या रनिङ कुद्दाखेरि त्यो क्यामेराम्यान कुदेको देखेर साह्रो कुदेको स्पिड
यो त कस्तो भनेको गोल भए दामी हुन्थ्यो नि है।
बुङ्गुलो यो के भन्छ तिराना त्यस्तो चान्स पाउँदैन नि हौ है।
झन् छोड्यो झन् छोड्छ हो। क्यामेराम्यान पो यसो सोद्धाखेरि त्योभन्दा खतरा थियो नि क्या।
म त फुल सपोर्ट भाइ, मेरो सपोर्ट त भाइ यो पार्टी हो, खरिया पार्टी हो।
अब होइन ओइ वर्ल्डको टप त्यो हो म्याराथन क्या, वर्ल्डकै म्याराथन हुन्छ नि त्यस्तो क्यामेराम्यान पहिला त थिएन नि त त्यो उयोहरू कुद्दाखेरि भिडियो बनाउँदाखेरि क्या त्यो रनिङ कुद्यो हप्सीले त फर्स्ट फर्स्ट हिँड्नु नि क्यामेराम्यानलाई छोड्नु खोज्छ, क्यामेराम्यानलाई छोड्नु सक्दैन नि त, त्यसले सोध्छ क्या अब त्योभन्दा स्पिड कुदिरहेको छ क्यामेराम्यान पो, अझै क्यामेरा बोकेर कुदिरहेको हुन्छ।
किनकि हामी जुन जग्गामा बसेको छ त्यसलाई समर्थन गर्नु पर्यो यार। ए क्यामेराम्यान पो कुदिरहेको है अगाडि, तिनीहरू त डेली प्र्याक्टिसको होला है। यो नेपाल केटाहरू त राम्रै खेल्दो रहेछ है।
नेपालको त अन्त डेली प्र्याक्टिस हुन्छ।
आलीमा
ए लङ खेल्नु नि के टुक्रुक टुक्रुक पछाडि खेलेको कहिले यस्तो पाराले।
आउट भएको छ अहिले भने चाहिँ है।
ए मेन चेक गरिदियो भाइ। दुई नम्बर त बच्चा
बेलुका
क्लियर क्लियर फ्याँक्दे। ठिकै छ ठिकै छ ठिकै छ, राम्रो राम्रो राम्रो, तगडै रहेछ है आजको म्याच त पहिलाको भन्दा चाहिँ है भाइ, होइन?
तिराना पनि राम्रो रहेछ है।
बराबर रहेछ टिम
राम्रै छ।
ठिक्कको रहेछ टिम चाहिँ यो चाहिँ, यतिको चाहिँ हेर्नु मजा आउँछ यार।
दुइटाकै
अस्तितिर त झ्यास्ती 7 गोल 0 त्यस्तोहरू हेर्नु म्याच हेराएको 20 रुपियाँ तिरेर
हारे नि त
तिराना केटाहरू पनि खेल्छ नि हौ।
किराना केटाहरू खेल्दो रहेछ नि।
देब्रे मर्दा नचल्दो रहेछ।
यति बेला चाहिँ घाम लाग्नु पर्थ्यो।
तिरानाको भन्दा अझै यहाँ गिरिमिट लाइन खतरा खेल्छ।
योहरूले पनि साह्रो गोल हान्नु त दिँदैन, तलकोहरू आउँदैछ यतातिर। अन्त
पहेँलो
राम्रो राम्रो
दामी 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 लैजा। अरे दामी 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 दामी, यस यस, क्लियर गर्दै क्लियर।
छ
छ भाइ
आजको खेला चाहिँ तगडा छ है दर्शकवृन्द। ल अन्तिम समय हेर्नु होला है, म तपाईँहरूलाई अन्तिमसम्म लान्छु।
देख्दैन नि
कहिले त अन्तिमसम्म
पुरा यहाँनिर लाइभमा जोडिने बनाउनुपर्छ, जसले कराउँछ केटाहरू।
यसको ढाडमा चुवाला नि त्यहाँ जाँदैन नि फेरि
गिरिज
मान्छे लुदेर रहेछ। यो दर्शकमा राम्रो रहेछ नि तिरानाको नेपाललाई
यिनीहरूलाई साह्रो पऱ्यो नि, यिनीहरूलाई पनि गोल हान्नु त यहाँ त।
चिप्लो भइदिएर है।
यसरी त कहाँ हुन्छ हौ यार यिनीहरू,
बल छिराउनु
मर्दा दिँदैन नि। डिफेन्स खतरा रहेछ 2 नम्बर यहाँ।
खुट्टा लामो रहेछ,
त्यो 2 नम्बरको लागि एकपल्ट जुम गरेर देखा त अडियन्सलाई, दामी रहेछ।
टल छ नि त टल
उहाँ चाहिँ आउनु भएको रहेछ कहाँको भन्दाखेरि श्रीलङ्काबाट चाहिँ मगाएको अरे नि त।
आम्मामा
ए ए ए
छोड थियो सिधा भएको भए माछा पक्रिँदा पक्रिँदा लिएर आएको रहेछ।
किप्पर त अन्त घरा पक्राइ पक्रिनु खोज्यो त हौ यार।
बल चिप्लो भइदियो नि त पानीले।
अहिले चाहिँ कर्नर भएको छ दर्शकवृन्द है, हेर्नुहोस्
के अरे गोली हेर्न
खोइ तेरो भुँडी मजाले हेऱ्यो त यो भाइले चाहिँ।
अस्तिको देखिस् देखेको थिएन। अँ कहाँ छ त्यहाँ देखिस् न त
लु यस्तो हानाइले त कहाँ हुन्छ नेपाल। यिनीहरू कताबाट आयो होला देवीगञ्जको यताबाट आयो होला नि यार, खोलाबाटै कसरी छिराउँछ बाइकहरू यार
यताबाट। यिनीहरू त अन्त आम्मामा
है।
चिप गर्नुपर्छ नि लामो अग्लो नगाउनु पर्छ
एकदम दर्शकवृन्द आजको खेल चाहिँ एकदम रोमाञ्चक भइरहेको छ है।
एकदम रोमाञ्चक भइरहेछ भन्दै अडियन्सहरू खुसी छ भन्दै आज त 20 रुपियाँ तिरेर
अडियन्सहरू एकदम खुसी छ अरे है।
हामी एकदम खुसी छौँ।
नभए त अस्तिसम्म चाहिँ निराश थियो अडियन्स होइन, राम्रो खेल नभएकोले।
अहिले एकछिन त्यही होला नि फेरि यसको
त्यो नमात्रै भएर आज ब्ल्याक एन्ड व्हाइट छ खेला।
गुरित त राम्रै खेल्नु पर्ने त हौ, के भयो
खोरे सकिन्छ नि त अन्त यहाँ फेरि प्लेयरहरू लु
ए क्या गुरित भयो नि त्यसो भए।
होइन चिप्लो
प्लेयरहरू त राम्रो राम्रो प्लेयर भयो भने के हुन्छ भने यस्तोपट्टि गइहाल्छ नि त, पट्याउनु थालिहाल्छ हो। यो मान्छे त राम्रो खेल्ने डिफेन्स है भाइ।
यस्तो त खेल्नुपर्छ त।
अफसाइड भएको छ है दर्शकवृन्द। अहिले चाहिँ
गाह्रो न अलिक अगाडि यार कुदिहाल्छ नि अलिक अगाडि
आगे गिरा भाइ
माथिल्लोपट्टि पहेँलो जर्सीमा चाहिँ तिराना अनि तलको स्काई ब्लू चाहिँ नेपाल देवीगञ्जा फुटबल क्लबको माझमा चाहिँ एकदम भिडन्त भइरहेको छ है।
मर्दा नगल्दो रहेछ त्यो केटाहरू कुदेको कुद्दै रहेछ अन्त।
आजको गेम चाहिँ गोल चाहिँ बराबर छ 0-0।
रनिङमा त नेपालको लागि कहाँ भ्याउँछ त फेरि, तगडा कुदिन्छ नि।
ऊ यो केटा पनि राम्रो खेल्ने होइन, ऊ यो पल्लोपट्टिको।
कोदोको ढेँडो खाएर नेपालको
अँ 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 11 नम्बर हौ।
खै याद गरेको छैन मैले।
देखेको यिनीहरू पनि खेलेको मैले पनि कहाँ कहाँ देखेको जस्तो लाग्यो। तिमी चाहिँ डिफेन्डर हो?
साह्रै मूर्ख मूर्ख खेल्छ नि विनाशहरूले जस्तो क्या, रिस्सा रिस्सा मूर्ख
यो
नौडे हौ यो।
मान्छे मलाई कटरेको त्यो आर्मी भाइ जस्तो जस्तो पनि देख्दैछु
विनाशहरूले जस्तो हानिदिइहाल्छ नि यसले।
हो र।
सुब्बै घिनलाग्दो छ गेम, प्रायः प्रायः गेममा येलो कार्ड पाएको हुन्छ यसले।
येलो कार्ड चाहिँ पाउँछ है।
टच बल होइन र के हो?
यो मान्छे म को जस्तो लाग्दैछ भन्छ, कटरेको छ नि एउटा भाइ के अरे आर्मी भाइ, विलियमको भाइको नाम प्रणय भाइ
को
कम कम्ती भयो क्या अम्पायरलाई फेरि बेसी।
देख्दो रहेछ है। पछिबाट चाहिँ अगाडिबाट त रहेन रहेछ।
अगाडिबाट पनि झन्डै राइट नम्बरबाटै
कपाल कटायो
ए मर त
ग्रास यो हिलो हिलो भएको थियो कि पुरा उयो हुँदैछ क्या, स्पिड बल घरि उयो मिलै छैन
मिल्दै मिल्दैन नि, मिलाएर हान्नु कहाँ पाउँछ त।
राम्रो अझै छोडिदिनु पर्थ्यो
दामी छ है।
कहाँ हानेको उसले?
नि।
उसले झुकाएर छोडिदिनु पर्थ्यो बल यस्तो ठाउँमा।
साह्रै खास खास प्लेयरहरू होइन नि त नेपालको।
होइन रहेछ, होइन रहेछ।
देवीगञ्जकोहरू राम्रो खेल्छ, देवीगञ्जको
हिजो मुस्यो त्यो गाउँमा प्र्याक्टिस गर्नेहरू मात्रै आएको तिनीहरू।
आज गेम चाहिँ कस्तो लाग्यो अरे?
अहिले गुलिटले हान्छ गोलहरूलाई, उही 9 नम्बरले।
आजको गेम ठिकै छ, ब्ल्याक एन्ड व्हाइट छ, खेला त राम्रै छ।
अहिले उयो गुलिटले गोल हान्छ हेर्ला।
ठिकै छ, आज गेम चाहिँ भइरहेछ है, एकदम रोमाञ्चक, हेर्नु होला तपाईँहरू पनि अन्तिमसम्म।
खोइ तिनजना मेन छ, खुट्टामै बल राख्नु खोज्दैछ।
के भयो आज त यार, सब लोकलहरू हो क्या हौ।
डुप्लिङ बेसी त्यसको
सेकेन्ड राउन्डदेखि अझै राम्रो हुन्छ होला। अहिले त अलिक के भन्नु, एउटा त्यति रोमाञ्चक चाहिँ छैनै भनौँ,
ठिकैको हो यो, मजा चाहिँ आउँदैछ।
ठिकैको मिडियम। अहिलेसम्मको खेलामा मलाई मन परेको चाहिँ के हो भन्दाखेरि चाहिँ मङ्गोटोला र दुधियाको चाहिँ राम्रो लाग्यो, प्लेयरहरू मजाको लागेको छ।
यो पनि 2 नम्बरले निकालिदिएको बल
सायद फाइनल पनि तिनीहरू होला।
दुधियाको
दुधिया
मबाट दुधे झोक्यो भने सक्यो।
रुस्तमहरू होला। विजेता छ, विजेता छ।
यस्तो रहेछ हौ, मङ्गोटोला र अस्तिको नेपाल छ नि, त्यो ठोकिन्छ त्यो पोलमा, बुझी सेमी पुग्यो भने पनि। को? अँ त्यहाँबाट चाहिँ फेरि यता नेपालको त्यो अस्ति जितेको छ नि त्यो पोलसँग ठोकिन्छ डाइरेक्ट सेमी।
डुप्लिङ हो त्यो
यता दुधेको भिन्दै छ
होइन, घोचेको त्यसले बन्छ त।
मोटेले।
आमामा दामी हानेको प्रहार चाहिँ एकदम राम्रो, तर अलिकति पोस्टदेखिको बाहिर जाँदाखेरि चाहिँ है र पनि कनार चाहिँ भएको छ है।
दामी हानेको यो चाहिँ एटेम्प हो नि यो चाहिँ यार।
हेर्नुहोस् है दर्शक बहिनी, एकदम राम्रो एटेम्प थियो भाइको।
अडियन्स खुसी भएको थियो, पोस्टदेखि बाहिर गएर फेरि
त्यही त रड्डै भयो,
नारा
अडियन्सहरूको मन निराश बनाइदियो।
निराश बनाइदियो।
सुन्नुहोस् है यहाँनिर के के भन्दैछ।
के खेलेको त्यो चाहिँ अहिले चाहिँ हानेको कि के हो यार? गोल गोल यो मुजीले त के भयो यार, यस्तो बल निकाल्छ
ए
अन्त सबैले त हेर्छ त अन्त।
अन्त हेर्नु यहाँ यसो गरिरहेको छ यार।
बलिस बेसी बलिस त अन्त।
हेर्नुहोस्, राम्रो राम्रो किप्परको क्याच चाहिँ एकदम राम्रो।
आयो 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 पत्ता लगाइदिएन बुढा झन्। ए बुढा मान्छे क्या
दामी क्लियर है, बल गएर मात्रै आउनु पर्यो पानी आउनु पर्छ क्या।
छ्याप छ्याप भिजिसक्यो त केटाहरू त।
कत्रो हान्थ्यो
यो 2 नम्बर खेल्दो रहेछ हौ।
2 नम्बर चाहिँ खतरा,
पक्रा छ कि जता पनि बल भेट्छ त्यसले।
भनेर तक्दा रहेछ त।
दामी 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 हुँदैछ खेल चाहिँ है।
किपर अलिक छ्यास जस्तो लाग्यो है। तलको पनि खासै राम्रो, अस्ति राम्रो।
येल्लोले बजाउँछ जस्तो पनि लाग्दैछ गोल त घरिघरि।
हेर्नुहोस् हेर्नु लगेको गोल। ला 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 ला।
हाने हाने हाने।
लु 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 लु।
दामी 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 दामी
2 नम्बर चाहिँ खतरा है, 4 नम्बर रहेछ।
अरे
दामी दामी, एकदम दामी लाग्यो क्या। अब जस्तो प्रकारले अब पोस्टसम्म पुऱ्याएको थियो होइन। 2 नम्बरले पनि अब हेभी जोगाइँदैछ है। 2 नम्बर चाहिँ खतरै रहेछ।
गयो पछाडि च्याप्पै पक्रिनु के भन्छ च्याप्पै पक्रिनु।
हेर्नुहोस् कर्नर भएको छ है,
गोल हुन्छ।
फेरि येल्लोले पाएको छ है।
त्यो बल 3 नम्बरले पाउँछ नि,
हेर्नुहोस् दामी दामी।
ह्यान्डबल हुनुपर्छ नि त, यो किन ह्यान्डबल दिएन?
हेर्नुहोस् सायद किप्परको ह्यान्डबल भयो जस्तो लाग्यो है दर्शकवृन्द। हेर्नुहोस् येल्लो कार्ड भेटायो किप्परले है, बाहिर आएर चाहिँ हातमा टच भएर बल, हजुर छुएछ नि त हातले, त्यही भएर।
हातले पक्र्यो।
किप्पर कहाँ आइपुग्नु पऱ्यो हेर्न। अनि उनीहरूले अफसाइड झिकेर खेल्दैछ बेसी, हेर्न तल नेपालकोले कि अहिले कहाँ छिर्यो,
छिर्नु नि त मैले छिर्ने भए गोल भइहाल्यो नि।
अफसाइड निकालेर खेल्नु हुँदैन।
हेर्नुहोस् दर्शकवृन्द आजको भिडभाड है, हेर्नुहोस् है एकदम प्याक छ आज। त्यहाँबाट फ्री किक हान्दैछ है।
के अफसाइड देखाएको थियो त्यसले चाहिँ?
उयो 4 नम्बर यता किन बसिरहेको, जानु नि भित्र अन्त त
आज गेम चाहिँ पेनल्टी हुन्छ जस्तो लाग्दैछ हौ।
गोल हुन्छ होला। डल्लै छ, हाफ टाइम हुनु आँट्यो।
दाजु त्यो चाहिँ अलिकति लोकलहरू फेरि अलिकति पछाडि बस्नु अलिकति।
ह्यान्ड थियो अहिले है।
राम्रो राम्रो।
खुट्टामा आउँछ त हान्नु गएर।
आमाम दिएको नि।
ल
के गर्छ मोराहरू?
अलिक स्पिड हान्नुपर्छ अहिले है किप्परलाई।
राम्रो राम्रो राम्रो।
अलिक छिटो कुदाउँदै 11 नम्बर उभिएरै बल हेरेर कुद्नु पर्ने क्या।
टाइमिङ मिलेन।
टाइमिङ त ढिलो अलिकति।
अलिक छेउमा आएर बोल्दै यहाँ दर्शकबिनहरूले मजाले सुने जस्तो बोल्नुपर्ने छेउमा।
विराजलाई यसो सल्लाह सुझाव यहाँ।
त्यही देखेर त सन्जोको निचारेको त।
के गरेको?
अलिक यस्तो यस्तो नै राख्नु न, बोलेको बोलेको थियो नि त, यस्तो त्यो त्यस्तो अडियन्सहरूले पनि सुन्नु पऱ्यो।
हावा रहेछ, हावा हावा।
के भयो गेम थियो आज गयो।
दर्शकवृन्द, तपाईँहरूलाई म फेरि पनि अवगत गर्न चाहन्छु है, म चाहिँ अहिले भने पानीघट्टाको प्लेग्राउन्डबाट लाइभ अपडेट दिइरहेको छु है। आजको गेम चाहिँ Tirani FC versus Nepal DFC के अरे
फेरि अन्त
देवीगञ्जा फुटबल क्लबको माझमा चाहिँ एकदम भिडन्त भइरहेको छ है। आमामा, एकदम राम्रो थियो, किपरले पनि राम्रो सेभ गर्यो है। अहिलेसम्म खेलमा चाहिँ 0-0 गोल छ है। कसैले पनि अहिलेसम्म चाहिँ गोल हान्नु सकेको छैन। अब
आदिवासी केटाहरू पनि गल्दै गइसक्यो हौ अब त है। अब यिनीहरू पनि बेलुका गोटो लाउनु पाउने।
त्यसले यहाँ हानेको पास कि उता
ला रोकेर त
राम्रो सर्ट गरेको थियो तर अब
ठिकै छ भाइ, ठिकै नरिसा खेला।
डिएफसी 17 नम्बर राइट साइडबाट लेफ्ट साइडबाट है।
लङ हेर्नुपर्छ नि खाली।
चिप्लिँदैछ प्लेयरहरू त। होल्ड, क्लियर क्लियर, कुदा कुदा लेके जान है।
STC Tirana, jersey number 11 out, jersey number 7 in.
के गर्ने, पैसा हालेको छ होला त्यसले पनि। खेलाउनै पर्यो।
गोलीमा त्यस्तो हुन्छ त है।
राम्रो खेल्यो भनेर कहाँ हुन्छ,
त्यसले राम्रो खेल्दै थियो त है।
मेरो कुरा पो गरिस् त
ला सिधै विनाश भन्दिएको अरे।
पैसा हालेपछि त खेल्ने खेल्ने हो नि, हामी त कहाँ टिम क्याप्टेन पैसा दिएपछि हामी त टिम क्याप्टेन
यसलाई घुमाएर
दर्शकवृन्द।
के भन्छ विनाश, के अरे पैसा हाल्यो भने के अरे भनिदिइहाल्नु।
निकालेर खेल्छ पैसा हाल्यो भने त टिम क्याप्टेन पनि चाहिँदैन हामीलाई त, आफै चेन्ज गरेर खेला। जो सक्दैन त्यसलाई निकाल्नु पऱ्यो नि त। अन्त हाम्रो 5 वटी गेम हुन्छ, क्याप्टेनहरू खालि चेपाइ आफ्नो
ठिकै हो।
7 नम्बर आलो आलो छ।
कसले जसले तैँले भनेको बात मान्छ, तैँले भनेको कुरा उयो टेर्छ, त्यसलाई मात्रै खेलाउने
के गर्यो त्यहाँ त?
होइन पन।
बल त बिगारी त गयो।
हाम्रो पालीमा त त्यही हामीले झन् हामी राम्रै खेल्छ, फर्स्ट फर्स्टमै डल्लै जग्गा खेलिहाल्यौँ हामीले।
अर्कै गर्न, अर्कै बोलिराख्न भन्न त्यहाँको बारेमा।
म नखेलेको ग्राउन्डमा गरी ग्राउन्डमा मात्रै खेलेको छु।
यासमा भेटे।
गरी गरी कहाँ गयो त्यतिखेर ल्याएर सबै टिम लगेर आफ्नै टिम लगेर खेल्ने विकास हो क्या
यो 2 नम्बर भाइ नेपालको बडो मजा सानो रहेछ कि, तर मजाको रहेछ है। उदन भाइको गेम खत्तम भइसक्यो रहेछ।
त हाइट आउँछ भएर बिचरा
फेरि कराएको हेर न किपर, यो रहेछ यहाँको सेयर नेपालको मोटे मोटे।
प्लेयर त
छैन हौ, यिनीहरूको सकियो नेपाली
डगीवाला कहाँ पुग्यो
छोडेको पढेको निस्किने भएको यिनीहरू
इलाम त कहाँ छ भोलि त? राम्रो हुनुपर्ने गेम त।
पैसा वसुल म्याच रहेछ आजको चाहिँ।
होइन नि त, अस्ति बुङकुलुङ र दुबे थियो होइन?
एनएससी लग्यो लग्यो, दामी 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 गोल, दामी गोल लगायो है।
अहिले पसेकोले हान्ने
अफसाइड भनेको
मजाले हानिदियो नि बोटियाले।
कहाँ नापेर हानेको
हेर्नुहोस् अहिले चाहिँ है तिरानीले गोल लगाएको छ नेपाललाई।
त्यसले 7 नम्बर अहिले आएको त्यसले हाने है।
बनाउनु पऱ्यो लाग्यो
7 नम्बरले लगायो है। अन्त खेला तगडा हुन्छ अब चाहिँ। रिसायो अन्त 17 नम्बर।
अलि लङ खेल नि लङ, तिमीहरू टुकटुक खेल्छ यिनीहरू।
पुरै कुद्दो रहेछ नि त यो त अन्त।
यता जानुपर्ने नि कुरा ठिकै छैन।
त्यो नयाँ फ्रेस माल हो कि त्यही भएर क्या केही।
त्यो गलेको छैन नि त है।
हजुर
लगत्तै झन्डै
दामी छिराएको थियो नि हौ।
अघि त टाइमिङ मिलेको क्या, ट्याक्क भएको।
आमामा
त्यस्तो छ, होल्ड गर्नै सक्दैन बल।
सर्ट हान्दा पनि त्यतिखेर
ल आम्बो कस्तो हानिदिएको थियो त्यसले,
सेभ गरे कि
बाहिर गयो नि। नेपाललाई डर हानेर पठाउँछ कि हौ।
होइन, त्यो नतुन छ कि त्यो भएर मात्रै नेपालले
यिनीहरूलाई अलिक सेट हुनु टाइम लागेन नि त, लाग्यो नि त नेपाललाई। कालो केटाहरू त जस्तोमा पनि खेल्ने हो।
भएको छैन भएको छैन भएको छैन।
त्यसै ह्यान्डल भनेर छोडिदिएर निकाल्दैन
पास
नम्बर 10 रहेछ नि त हौ।
नम्बर 10 पनि खत्रै रहेछ।
नम्बर 10 राम्रो रहेछ यिनीहरूको।
हजुर
हेर्दा त ऊ रहेछ कि तर
बुढो भएको मात्रै अलिकति
गेम राम्रो रहेछ यिनीहरूको।
ए 4 नम्बर को? 4 नम्बर।
दामी हानेछ र बाहिर भयो है पोस्टको।
गेम होइन।
झन् मजा आउँथ्यो।
अहिलेसम्मको खेलमा चाहिँ है येल्लो टिम यानि कि कुइनेले एक गोल लगाएको छ नेपाललाई अहिलेसम्म खेलमा चाहिँ।
10 नम्बर खोज्दैछ गोली।
यो 7 नम्बर अलिक यसको ज्यान पनि रहेछ नि त है।
हजुर हजुर
अलिक हडापडुप पनि बनाइहालेको छ नि मान्छे त। कुदाउ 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 कुदाउ।
दामी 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 निकालिदिएको है पास चाहिँ यो मान्छेले।
पुरानो केटा राम्रो खेल्छ पुरानो।
मेनन मेनन
पुजन पुजन जस्तो देखायो त्यसलाई भाइलाई।
हो
बुझ नि त
के भएको
झन् यस्तो मासुम देख्ने भएको यो सानो
यो भाइ? अरे सानो चिज दिएको होला त्यो
पुजनै हो होइन नि।
हो र।
हामी भनेको युजेनहरू खेल्दाखेरि खेलेको हामी, यिनीहरू त कहाँ खेल्यो त्यति बेला।
यो पनि 7 पनि अब शेष भयो अब।
युजन भनेको कि
शेष भयो।
युजनहरू त कहाँको
ल
नेपालले गोल हाने। ए अफसाइड रहेछ, अफसाइड अफसाइड। अन्त हान्छ, यति सास राख्नेले त हान्छ नि।
अफसाइड
गोल हाल्दैन कि अर्को केटा चाहिँ अफसाइड थियो जस्तो लाग्यो।
तपाईँ पक्रिनु त राम्रो हुन्थ्यो म्याच है, ड्र भएको भए एक गोल अफसाइड दिइहाल्यो रड्डी भयो नि त। हाल्छ होला नेपालले पनि अफसाइड।
हुँदैन कि अलरेडी पहिला निस्किन्छ अफसाइड भनेर कहाँ।
अहिले हटिनु हुने बेलामा हाल्छ एक गोल।
भाइ बस्दै गर ल।
अर्कोले हान्छ नि त अनि त्यसले बल झेलेको अर्को
होइन होइन ठिकै छ ठिकै छ। हामी अब यो गेम चाहिँ प्रेसर अब स्पिड हुनु नि त होइन, स्लो भइहाल्छ नि यो गेम।
यति बेला चाहिँ अति डाउन
एक एक भयो भने स्लो भइहाल्छ नि, स्पिडै ठिक छ। हान्छ नेपालले।
त्यो गोल हाल्ने टिमको केटाहरू त्यति बेला एकछिन गाउँमा हुनुपर्छ कि अघि लगेर
होइन पूजनलाई चाहिँ मैले चिनेँ नि तर कसम भनेर कालो न कालो देखेको पूजनलाई त मैले मनोहर। होइन हौ, झन् बजे त झन् सानो पो भयो
एउटा भयो।
Additional time 3 minute.
अब एक्स्ट्रा टाइम 3 मिनट छ है।
3 मिनट सकिहाल मुतेर।
को 7 नम्बर पूजन चाहिँ
त्यो त म त कहाँ पूजन हो भनेर सोचिरहेको, पूजन पो भन्दो रहेछ। अनुहार फेर्दैछु म त, पूजनको त भाइ सेम रहेछ है भनेको म त।
दुई पाइला गरेर एकै पाइला गरेर
त्यही भएर चल्नु नपाएको त्यो।
खुट्टा लामो सानो खुट्टाले खेलाएको त
कस्तो भयो हौ आज त।
लास्टमा कमी भयो कि हातले नुहाइरहेको रहेछ कि ल्याइहालेको
ए
अहिले कसलाई खोज्नु है?
त्यही त 3 मिनट भनेको सुनिहालेँ नि त मैले फेरि।
खतरा खतरा, यत्तिको दिमाग चलाएन भने त हुँदैन नि।
त्यही त है।
चेलाहरू सानो सानो रहेछ बेसी।
ल ल ल आमा दुईजना त्यहाँ गयो नि त बटारेर।
किपरको के हाँस्नु त है?
लु अब पोस्ट खाली छ। ल touch ball touch ball touch ball.
दामी दामी दामी।
यस्तो हुन्छ टच बल पनि दिँदैन।
यो किपर पनि धेरै अगाडि बढ्दैछ क्या।
अगाडि चाहिँ लिएर जाऊ न, कुदाउ न हौ कुदाउ।
के भयो फेरि?
फेरि पनि अफसाइड है।
अरे को हो त को हो?
है?
ए यता यता हाल्यो हाल्यो। आमा कस्तो खालीमा लगेको है त्यसले।
ह्यान्डबल भएको छ है। डी बक्समा ह्यान्डबल
त्यसले कस्तो खालीमा लगेर हानेको थियो है पूजनले।
अनि ह्यान्डबल दिनु चाहिँ होइन, अलरेडी हात यस्तो गरेको बेला लागेको हो नि त। अनि के ह्यान्डबल हातमा के उयो दिन्छ त अनि जब तैँले हात यस्तो गर्यो भने चाहिँ के ह्यान्डबल दिने होइन।
दियो होइन ह्यान्डबल
ऊ त सर्ट हान्दा चाहिँ लागेको हो नि त।
त्यो अगर यस्तो गर्दाखेरि त्यो हातमा लागेको बल त बडीमै लाग्छ नि त, तर हातमा लागेको बडीमा लागेको ह्यान्डबल ह्यान्डबलै हो नि होइन।
होइन, लगाएर हेर्न त।
लाइनम्यान त केटी जस्तो रहेछ।
होइन लास्टमा चेप्नु खोजेको होला कि त्यही भएर ह्यान्डबल।
अहिले भर्खर चाहिँ है तिरानीको चाहिँ डीमा चाहिँ ह्यान्डबक्स भएकोले चाहिँ भर्खर चाहिँ पेनल्टी दिएको थियो है। त्यो पेनल्टीमा चाहिँ नेपालले पनि एक गोल फर्काएको छ। अहिलेसम्मको यो गेममा चाहिँ 1-1 गोल भएको छ। लु फेरि हेर्नुहोस् है, हेर्नुहोस् है, गेम सकिसकेर गोली हान्दाखेरि चाहिँ रेफ्रीलाई लागेर चाहिँ है, रेफ्रीले येलो कार्ड दिनु खोज्दैछ है। हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस् हेर्नुहोस् दर्शकवृन्द।
झन्डै निकालेन हौ।
हुन्छ दर्शकवृन्द हेर्नुहोस् अब है, सेकेन्डकोमा चाहिँ अहिले भने चाहिँ दुईटै टिमको एक एक गोल, तिरानी भर्सेस नेपाल। हुन्छ दर्शकवृन्द।
र डिएफसी नेपाल एसटिसी भर्सेस तिराना, दुवै टिमका दलका आज एक एक गोलले बराबरीमा चलिरहेको छ। त्यसर्थ
मेसी
भोलिको 3 तारिक भोलि हुने म्याच गिर बाबा एफसी अर्जुन धारा इलाम नेपाल भर्सेस युएफसी बुङ्गुलुङ।
गर्दैन एउटा।
र फेरि पनि म तपाईँहरूलाई सूचना गराउँछु, लट्री खेला मैले अस्तिदेखि नै तपाईँहरूलाई यस माइक्रोफोनबाट लट्रीको सूचना गरिरहेको थिएँ र
लु केटा, कस्तो लाग्यो आज?
लट्रीको मूल्य छ 300 रुपियाँ।
मलाई चाहिँ एकदम दामी, अहिलेसम्म चाहिँ मन परिरहेछ, टाई भइरहेछ गेम होइन।
एउटा लट्रीको मूल्य 300 रुपियाँ।
अन्त्यसम्म हेरौँ के आउँछ निर्णय चाहिँ है दुइटै टिमबाट। अहिलेसम्म चाहिँ दामी।
हस् त दर्शकवृन्द, अब यो पछिमा आउनेछ फेरि है अपडेट।